श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नवधानेन कथयिष्ये शुभा कथाः। सर्वे श्रोताः सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने पौराणिक सुत शौनक आदि गरिएका ऋषि प्रणाली प्रति बताउनुहुन्छ। हे ऋषिहरू, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ? सुत उवाच एकस्मिन् समये विप्र नारदो मुनि सत्तम ब्रह्मपुत्रो विनीतात्मा तपोर्थ मन आदधे। कुनै समयमा अत्यन्तै नम्र मुनिहरूमा उत्तम ब्रह्माजीका पुत्र नारद नाम गरेका महामुनि तपस्या गर्नले गरेकन अनुप्रणित हुनुभयो। राजन हिमालय पर्वतमा गएर एउटा सुन्दर गुफा थियो, त्यो गुफामा गएर नारद नाम गरेका मुनि त्यहाँ पुग्नुभयो र अत्यन्तै राम्रो अत्यन्तै चहकिलो हुनुहुन्थ्यो। नारदले तपस्या गर्न मन लाग्यो, उपयोगी थियो गङ्गा नदीको आश्रम, सुन्दर गुफा, वातावरण मिलेको हावा। त्यस्तो ठाउँमा नारदले साक्षात्कार गर्नका निमित्तमा अहम ब्रह्म ब्रह्म प्राप्ति गरिसकेको छु भन्ने ज्ञात भएर पनि तपस्यामा लीन हुनुभयो। धेरै समयसम्म ब्रह्माजीको पुत्र नारद ऋषिले त्यो हिमालय पर्वतको एउटा गुफामा गएर, एउटा कुना कन्दरामा गएर तपस्या गर्न लाग्नुभयो। समाधि लगाएर तपस्यामा लीन भएका नारद गुरुलाई देख्दा इन्द्र आदि गरेका देवताहरूले गएर विचार गरे। इन्द्रले विचार गरे, अब नारद नाम गरिएको महामुनिले धेरै लामो समयसम्म कठोर तपस्या गर्नुभयो, पक्कै पनि त्यो तपस्याका प्रभावको कारणबाट स्वर्गमा हमला गर्न त पक्का आउनुहुन्छ कि? इन्द्र डराए, अब पक्कै पनि गएर मेरो राज्य पो खोस्न आउने होला, जसरी हुन्छ यो तपस्यामा विघ्न बाधा पार्न पर भनेर इन्द्र महाराजले कामदेवलाई बोलाएर भन्नुभयो, जुन किसिमबाट जसरी हुन्छ तपाईँले गएर नारद नाम गरिएको गुरुको तपस्यामा गएर बाधा पुर्याउनु पर्यो, उनले गएर मेरो स्वर्गमा हमला गर्न आउँछन्, इन्द्रासनलाई गएर पक्कै पनि गएर जित्छन् होला, मैले के गरौँ भन्नुभएछ। लौ त कामदेव पनि उतापट्टि गएर शिवको तपस्या भङ्ग गर्न जाँदा पहिले नै डढेर खरानी भएका उनलाई डर थियो, तर भोले बाबाको अनुग्रह र कृपाले गरिकन नारद नाम गरिएका गुरुले तपस्या गरिएको एरियामा कुनै पनि हालतमा त्यहाँ वरिपरि नजान सक्दैनन् कामदेव भनेर आशीर्वाद दिनुभयो र देवर्षि नारद स्वर्गमा गएर इन्द्र महाराजलाई त्यही कुराको जानकारी गराउनुभयो। भगवान भोले बाबाको वचनलाई स्वीकार गरिकन उहाँले जे भन्नुभयो त्यो कुरो मैले माने। अब त्यो एरियामा कामदेवको बाधा र इन्द्र महाराजको इन्द्रासनमा नारद गुरुले त्यो तपस्या गरेर स्वर्गमा इन्द्रको इन्द्रासनलाई कब्जा गर्नको लागि होइन भनिदिनु भयो, जानकारी गराएर। त्यसै पछिबाट राजन नारदजीलाई गएर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शङ्करले गएर वरदान दिनुभयो। राजा प्रशंसा गर्नुभयो, भोले बाबाको माया जानिन सक्नु छ। दुर्गेया शाम्भवी माया सर्वेषां प्राणिनां इह भक्तं विनर्पितात्मानं तया सम्मोहयते जगत। यो जगतमा आज कैलाशपति भोले बाबा शिव शङ्करको त्यो लीलालाई, त्यो मायालाई कसले जान्न सक्ने, कसले बुझ्न सक्ने? भगवानको त्यो लीला र त्यो मायालाई जान्न सक्ने कोही पनि छैन राजन। यो संसारका प्राणीहरू कसले जान्न सक्छ, कसले चिन्न सक्छ, कसले बुझ्न सक्छ र भगवानको त्यो मायालाई बुझ्न नसकेपछि कामदेव यसरी फर्केर आउनुभयो। देवर्षि नारद भगवान भोले बाबा शिवजीको कृपाले गरिकन धेरै समयसम्म तपस्या गर्नुभयो। आफ्नो तपस्या पुरा भएको कुरो जानेर छोडिदिनु भयो। अनि गएर नारदले गएर विचार गर्नुभयो, मैले गएर कामदेव जितेँ, अब मलाई कामदेवले कुनै पनि हालतमा गएर कहिले पनि गएर बाधा गर्न सक्नेवाला होइन। अब म भोले बाबाको तपस्यामा गएर तल्लीन भएर एकदमसँगले गएर हिमालय पर्वतको कुना कन्दरामा गुफामा लुकेर कैलाशको वनमा गएर नारद गुरुले गएर धेरै समयसम्म तपस्या गर्नुभयो। हरि शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा।
शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा।
ध्यान गर्नलाई मन लागेको छ कैलाशको वनमा। ध्यान गर्नलाई मन लागेछ कैलाशको वनमा। शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। ध्यान गर्नलाई मन लागेछ कैलाशको वनमा। ध्यान गर्नलाई मन लागेछ कैलाशको वनमा।
हरि।
शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। ध्यान गर्नलाई मन लागेछ कैलाशको वनमा। ध्यान गर्नलाई मन लागेछ कैलाशको वनमा। गलामा छ नाको माला शिव तिम्रो नाम। गलामा छ नाको माला शिव तिम्रो नाम। सत्य कर्म मनको धर्म शिवजीको काम। सत्य कर्म मनको धर्म शिवजीको काम। गलामा छ नाको माला शिव तिम्रो नाम। गलामा छ नाको माला शिव तिम्रो नाम। सत्य कर्म मनको धर्म शिवजीको काम। सत्य कर्म मनको धर्म शिवजीको काम। शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। शिव शिव जप्ने गर्दा शान्ति मिल्छ मनमा। ध्यान गर्नलाई मन लाग्या छ कैलाशको वनमा। ध्यान गर्नलाई मन लाग्या छ कैलाशको वन। शिव ध्यान गर्नलाई मन लाग्या छ कैलाशको वन। हो ध्यान गर्नलाई मन लाग्या छ कैलाशको वनमा। शिवशंकर अब यसरी नारद नाम गरिएको महामुनिद्वारा तपस्या गरेर कामदेवले त्यत्रो किसिमबाट बाधा गर्न जाँदा पनि इन्द्रको उतापट्टि नारद गुरु कुनै प्रकारबाट विचलित नबनेर अब गर मलाई त्यो कामदेवले कुनै पनि हालतमा कहिले पनि बाधा गर्न सक्नेवाला होइन भन्ने कुरो जानेर अत्यन्तै नारद नाम गरिएका महामुनि ढुक्क भएर निर्धक्क तरिकाबाट धेरै समयसम्म हिमालय पर्वतको गुफामा कैलाशको वनमा गएर तपस्या गर्नुभयो। एकदम लामो समयसम्म उहाँले गएर तपस्या गर्नुभयो। अब गएर विचार गर्नुभयो, राजन मेरो तपस्या पुरा भयो, अब यो तपस्याबाट मैले कामदेवलाई गएर जितेँ। यो मायाले मलाई कुनै पनि हालतमा कहिले पनि गएर बाधा गर्न सक्नेवाला होइन। अब मलाई हेर्नुहोस्, यो मायाका बन्धनमा गएर मैले गएर पर्नु पर्दैन। अब न त मलाई कुनै स्त्रीप्रति त्यस्तो मायाको एउटा आसक्ति बन्छु म आज, न त मलाई व्यवहारप्रतिको माया, न त छोराको माया, न त छोरीको माया, न त नातिको माया, न त नातिनाको माया। अब मलाई कुनै पनि प्रकारबाट यतापट्टि केहीको चिन्ता रहँदैन राजन। मात्र भगवानको मैले भक्ति गर्ने एउटा अवसर पाएँ राजन। अब सधैँभरि भगवानको भजन र भक्ति गर्नु पर्यो भनेर नारद नाम गरिएका महामुनिले सधैँभरि त्यो कामदेवलाई जिते भनेर अब भगवानको भजनतिर नारद गुरुको आश्रय बुझ्नुभयो। हरि हे हे न त चिन्ता परको न त चिन्ता ओरको, सधैँभरि भक्ति गर्नु परमेश्वरको।
सधैँभरि भक्ति गर्नु परमेश्वरको।
न त चिन्ता परको न त चिन्ता ओरको,
न त चिन्ता ओरको न त चिन्ता परको,
सधैँभरि भक्ति गर्नु परमेश्वरको।
सधैँभरि भजन गर्नु परमेश्वरको। जय हो।
हे न त चिन्ता धनको न त चिन्ता तनको,
न त चिन्ता धनको न त चिन्ता मनको,
सधैँभरि भक्ति गर्नु भगवानको। नारद नाम गरेको ऋषि अब ढुक्क हुनुभयो। यो संसारमा मैले कामदेवलाई गएर जितेँ, अब कामदेवले मलाई कुनै पनि हालतमा कहिले पनि बाधा गर्दैन, त्यो मायाले गएर मलाई कहिले पनि गएर दुःख दिँदैन। अब मलाई कुनै पनि हालतमा गएर कसैको मायाबाट रोकावट छैन, उतापट्टि गएर मैले त्यो मायाको बन्धनमा गएर पर्नु परेन। अब नारद नाम गरिएको गुरुमा यस्ता प्रकारको त्यो घमण्ड उत्पन्न भयो राजन। तर भगवान शिवको त्यो शाम्भवी माया धन्य धन्य छ राजा। आज ब्रह्माले पनि गर विष्णुले पनि गर भगवान भोले बाबाको त्यो शाम्भवी मायालाई जान्न सकेका छैनन् भने नारद नाम गरेका गुरुले कुन प्रकारबाट कसरी जान्नु? यसरी देवर्षि नारद शिव मायाद्वारा धेरै मोहित हुनुभयो र उहाँमा गएर घमण्ड पनि उत्पन्न भयो, अहंकार उत्पन्न भयो। अनि गएर नारदले विचार गर्नुभयो, मैले गएर विश्व जितेँ, आज विश्व विजय गरेँ भन्ने एक खालको घमण्ड उत्पन्न भयो। अनि नारद ऋषि घुम्दै घुम्दै कैलाश पर्वतमा जानुभयो। कैलाश पर्वतमा भोले बाबासँग विराजमान भएर प्रणाम गर्नुभयो। लौ न मेरो प्रभु परमात्मा, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु, दण्डवत गरेँ। हे बाबु नारद, कताबाट आयो, समाचार के हो भन त। हे प्रभु, हे तात नारद प्राज्ञ धन्यस्तम शृणु मद्वच वाच्यमेवं न कुत्रापि हरेरग्रे विशेषतः। नारद नाम गरिएका गुरुले गएर भगवान शिवजीसँग आफूमाथि घटेको त्यो घटना सबै बताउनु भयो। अनि गएर भन्नुभयो, प्रभु यो संसारमा गएर मैले गएर माया जितेँ, अब गएर मायाले मलाई कुनै पनि हालतमा कहिले पनि गएर बाधा पार्न सक्दैन प्रभु। अब त्यो मायाले गएर मलाई कहिले पनि गएर दुःख दिँदैन, त्यो मायाका बन्धनमा गएर मैले पर्नु पर्दैन। तर हुन त त्यो माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो भनेर बताइएको छ। आज त्यो मायाले गएर मलाई कहिले पनि गएर बाधा पार्नेवाला छैन प्रभु, त्यो मायालाई गएर मैले जितेको भन्नुभएछ नारदले। यसरी भगवान शिवले गएर शाम्भवी मायाबाट मोहित भएको नारद नाम गरेका गुरुको बुद्धि भ्रष्ट भएको कुरो मैले जाने भन्नुभयो राजन। आज त्यो कुरो उहाँले गएर विचार गर्नुभयो, यिनको बुद्धि भ्रष्ट भयो। मानिसले बुद्धि भ्रष्ट नभइकन आफ्नो प्रशंसा र आफ्नो बयान गर्दै कहिले हिँड्दैन क्या हजुर, कहिले नि यति कुरो विचार गर्नु। जब बुद्धि भ्रष्ट हुन्छ तब आफ्नो प्रशंसा र आफ्नो बयान आफै गर्दै हिँड्छ। म यस्तो, म त्यस्तो, म यहाँ, म त्यहाँ, मैले यसो गरेको त्यसो गरेको, यो गर्ने म हुँ। प्रशंसा भन्ने कुरा अर्काले गरे त होला होला त नि भन्नु, सही नथप्नु। तर झन् आफ्नै मुखैले आफ्नो प्रशंसा आफै गर्दै हिँड्छ भने त्यसलाई मूर्ख होइन महामूर्ख चाहिँ भन्नुपर्छ। त्यही भएर नि नारद नाम गरेका गुरुको बुद्धि भ्रष्ट भयो। अब अनेक थरीका कुरा गर्न लाग्नु भयो, आफ्नो प्रशंसा गर्दै हिँड्नुभयो, मैले माया जितेको। यो संसारमा माया जित्नेवाला कोही पनि छैन। हेर्नुहोस्, नारदको मति बिग्रेछ। भगवानले भन्नुभयो, हे बुद्धिमान नारद, तिमी धन्य छौ यो संसारमा। हे तात नारद प्राज्ञ, प्राज्ञ भनेको तिमी ज्ञानी हौ, तिमी सर्वत्र हौ, तिमी ज्ञानको मार्ग हौ। नारद भनेको के भन्दा नि एउटा ज्ञान हो, ज्ञान। तिमी धन्य छौ, तिमीलाई सबै कुरो थाहा छ। तर नि वाच्यमेव न कुत्रापि हरेरग्रे विशेषतः। हे नारद, तिमीले जुन कुरो मसँग गर्यौ तर त्यो कुरो अन्त गर कहिले पनि गर्न हुँदैन है। मैले माया जितेको भनेर तिमीले कदापि कहिले पनि गर नभन नि, फेरि अरू अन्त गर नभन, यस्तो कुरो कसैसँग नगर्नु। भगवान विष्णुसँग पनि गर यो कुरो नभन, मसँग त भनिहाल्यौ, अरूसँग तिमीले कहिले पनि नभन्नु। हुन पनि हो नि, यो हजुर हामीले पनि ख्याल गर्नुपर्ने कुरा। हजुर हामीले गर कसैसँग पनि गर केही कुरा नगर्नु, चाहे दुःख होस् चाहे सुख होस्। सुखका कुरा गर्यो भने पनि मान्छे जम्मै अत्यन्तै ईर्ष्या गर्छन्, हेर फलानाको कति सुख भन्छन्। दुःखका कुरा गर्यो भने पनि सामान्यमा कठैबाट हिँड्छन्, हिँडेपछि ताली पिट्छन्, नचिनेका कोही होइनन्। त्यही भएर नि यो भगवान भोले बाबाको भनाइ हो। आज शिवले नारदलाई भन्नुभयो, बाबु तिमीले माया जितेको कुरो गर्न त गर्यौ, तर मसँग गर्यौ अन्त गर कदापि यो कुरो गर्दै नगर, तिमीले माया जित्न सकेका होइनौ। भगवान नारायणले गर बारम्बार सोध्नुभयो भने पनि तिमीले यो कुरो भन्न चाहिँ मिल्दैन है नारद, नभन है। मैले माया जितेको कामदेवलाई जिते भनेर नभन्नु, तिमीलाई गर मैले उपदेश दिइरहेछु। हुन त खासै गरिकन तिमी भगवान विष्णुकै भक्त हौ, तर जो मानिस सासमामिहं त्वां विशेषेण मम प्रियतम भवान विष्णु भक्तो यस्तो हि तद्भक्तो तिव मेनुगा। चाहे विष्णुका भक्त हुन्, विष्णुका भक्त भए पनि शिवको भनाइलाई मान्छन्, चाहे शिवका भक्त भए पनि विष्णुको भनाइलाई गएर मान्नुपर्छ। यो भनाइ यहाँ भगवान भोले बाबाको भनाइ हो। विष्णु भक्तो यतस्त्वं हि तद्भक्तो तिव मेनुगा। हुन त तिमी त विष्णुका भक्त हौ, विष्णुका भक्त भए पनि मैले भनेको कुरोलाई गएर मान्नुपर्छ। हे बाबु नारद, आफूलाई अहित हुने कुरो गर्नु हुँदैन। आफूलाई नराम्रो हुन्छ भने त्यो कुरो नगर्नु। जुन कुरो तिमी आज तिम्रा मुखबाट गर्दैछौ यो कुराले तिमीलाई हित कहिले पनि हुँदैन। मैले भनेको मान है, यो अहितको हुने कुरो नगर। यसरी भगवानले गएर भन्नुभयो। जब शिवले त्यो उपदेश दिनुभएको, नारद ऋषिले विचार गर्नुभयो, भगवानले भन्न त भन्नुभयो तर त्यो कुरो त्यति उचित मान्नु भएन। आज शिवजीले दिएको त्यो उपदेशलाई, भोले बाबाले दिएको त्यो उपदेशलाई नारद ऋषिले त्यति राम्रो ढङ्गले मान्नु भएन। हेर्नुहोस्, अनुचित ठान्नुभयो। आज म त्यत्रो तपस्या गरेर आइरहेछु, मैले माया जितेर आएको, तर भोले बाबा शिवजी यो कुरो अन्त कसैलाई पनि नभन भन्नुहुन्छ भने मलाई आज भगवान शिवको कुरो मलाई त्यति अनुचित भनेको ठिक लागेन भन्ने नारदको मनमा भित्रभित्रै त्यो पर्न गएछ। नारदले गएर त्यो कुरो व्यक्त गर्न सक्नु भएन। अनि वास्तवमा भगवान भोले बाबा सबैको बुद्धिमा गएर प्रवेश गर्नुहुन्छ। हाम्रो सबैको बुद्धि भनेको चलाउने काम कसको भन्दा भोले बाबाको ले चलाउनुहुन्छ। हेर्नुहोस्, हाम्रो बुद्धिमा गएर बस्नुहुन्छ रुद्र, अनि उहाँलाई सबै कुरो थाहा छ। कसले के सम्झिँदैछ मनमा भन्ने कुरा पनि म नै भनेको उहाँ हो के उहाँलाई के थाहा हुँदैन र?
हामीले ऐना हेऱ्यौँ भने मेरो अनुहार कस्तो रहेछ भनेर त्यो ऐनामा देख्न सक्छौँ। त्यस्तै भगवान कुन व्यक्तिले के भन्दैछ, त्यो कस्तो खालको व्यक्ति हो, यो सर्वत्र सारा जगत जान्ने भगवानलाई हाम्रो विषयमा के थाहा नहुनु, सबै थाहा छ। हेर्नुहोस्, त्यही भगवानद्वारा निर्मित भएका यी आँखाले त हामी यो संसार जम्मै देख्छौँ भने यस्तो देख्ने आँखा बनाउन सक्ने भगवानका आँखा झन् कति तेजिला होलान्। त्यसरी सम्झ्यौँ। अब गएर नारद नाम गरेका गुरुलाई गएर त्यो कुरो त्यति ठिक लागेन र भगवानको मायालाई गएर उहाँले गएर बुझ्न सक्नु भएन राजन। अनि गएर भवितव्यता पनि गएर ज्यादै बलवान हुन्छ, कर्म पनि ज्यादै विचित्रको हुन्छ। यो कर्म भन्ने कुरा कसैले जानेको छैन राजन। रङ्कम करोति राजानो राजा रङ्कमेव च। यो कर्मको खेलले घुम्दै जाँदा राजा पनि गएर फकीर भएर हिँड्छ, फकीर पनि गएर महाराजा बन्छ। यो कर्मको कुरो कसैले जानेको छैन, भाग्यको खेललाई कसले जान्ने, लीलाअटमा लेखेको कुरो कसले मेट्न सक्ने, त्यो कुरो कसैको तागत छैन। हेर्नुहोस् अहिलेसम्म आज कर्मको गति विचित्र, बडा बडा विद्वानले पनि यो भवितव्यलाई र कर्मको गतिलाई जान्न सक्दैनन्। भगवान शङ्करको जुन इच्छा छ त्यसलाई नागेर अगाडि बढ्न संसारमा कुनै पनि प्राणीले गर सामर्थ्यता हुँदैन। भगवानको आज्ञालाई नागेर कोही पनि अगाडि बढ्न सक्दैन। यसरी भोले बाबा शिवजीबाट उपदेश पाएका देवर्षि नारद ऋषि अब त्यतैबाट ब्रह्मा लोकम जगामह, ब्रह्माजीको लोकमा जानुभयो। अनि गएर ब्रह्माजीलाई गएर प्रणाम गर्नुभयो। आफ्नो तपोबलद्वारा मायालाई जितेर कामदेवलाई जितेको कुरो ब्रह्माजीलाई गएर सुनाउनु भयो राजा। ब्रह्माजीले भित्रभित्रै भगवान शिवलाई गएर प्रणाम गर्नुभयो। अनि गएर नारदजीका मुखारविन्दबाट सुनेका ती कुरा ब्रह्माजीले आज यो आन्तरिक उपदेशका कारण भन्नुभयो, हे नारद मुनि, आज तिमीले यो बढाइ चढाइ यो कुरा नगर, गर्न मिल्दैन, सिकाउनु भयो। आज माया जिते भन्दै नहिन, मैले कामदेवलाई जिते भन्दै नहिन। आफ्नो पिताजी ब्रह्माजीले पनि नारदलाई भएर त्यो कुरो बताउनु भयो। तर नि अब नारद नाम गरेका मुनिलाई गर ब्रह्माजीले भनेको कुरो पनि ठिक लागेन, मनमा गएर त्यो अहंकारको धक्का त मेटेकै छैन, अत्यन्तै अहंकार भावना उत्पन्न भएको थियो। यो संसारमा गएर शिवको इच्छा भनेको ज्यादै बलियो। उहाँले इच्छा गर्नुभयो भने, भगवानले इच्छा गर्नुभयो भने नभई नहुने कुरो पनि गएर पक्कै भर छोड्छ। उहाँले इच्छा गर्नुभयो भने भन भने राजन, यो संसारमा गएर केही कुरो पनि हुँदैन, त्यो भगवानको एउटा इच्छामा चल्ने कुरा हो। नारदजीका मनमा उत्पन्न भएको त्यो अहंकार पनि भगवानबाट उत्पन्न भएको एउटा विकार हो। त्यसै बेलामा नारद नाम गरेका महामुनि मनमा घमण्ड लिएर अहंकारलाई लिएर ब्रह्माजीका लोकबाट कहाँ जानुभयो त भन्दा वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएर भगवान नारायणलाई कहिले सुनाउनु भनेर आतुर हुनुहुन्थ्यो। जुन कुरो शिवजीले नभन है नभन, अन्त नभन, यो कुरो गर्नु हुँदैन गर्नु हुँदैन भन्नुभएको थियो। तर नारद नाम गरेका मुनिलाई गएर त्यो कुरो नभनिकन भएन। अनि गएर हतार हतार गएर भगवान नारायणसँग गएर उहाँले गएर यो कुरो भन्न लाग्नुभयो, हे मेरो नारायण, हे मेरो हरि, हे मेरो वैकुण्ठ अधिपति, हे भगवान, हे प्रभु, मैले कामदेवमाथि विजय गरेँ, अब गएर मलाई कुनै मायाले गएर बाधा पुर्याउनेवाला छैन भनेर नारदले गएर भगवान नारायणसँग पनि गएर यो कुरो गर्नुभयो। आज त्यो कुरो ब्रह्माले पनि नभन्नु भनेको, भोले बाबाले पनि नभन्नु भनेको, तर नारद नाम गरेका मुनिलाई गएर त्यो कुरो नभनिकन भएन। भगवानले गएर भन्नुभयो, विष्णुरोवाच कुत आगम्यते तात किमर्थम यचागत धन्यस्त मुनि शार्दूल तीर्थोहम तुन तवा गताम गमातः। हे नारद मुनि, आज तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? यहाँ के कामले आउनुभयो? हजुर धन्य हुनुहुन्छ। हजुरको आगमनबाट म धन्य भएको छु, म पवित्र भएको छु भनेर भगवान नारायणले नारदलाई सोध्नुभयो। यसरी ती नारायणका वचनलाई सुनेपछि नारद नाम गरेका मुनि झन अत्यन्तै किसिमबाट प्रशंसनीय बने भनेर उहाँ धेरै ठुलो भावनामा रहनुभयो, अलि फुल्नु भएछ उहाँ। बुझ्ने भाषामा भन्दा नारद नाम गरेका महामुनि चाहिँ भगवान विष्णुका ती प्रशंसनीय बातहरूलाई, ती वार्ताहरूलाई, ती कुरालाई सुनेपछि नारद नाम गरेको मुनि चाहिँ के गर्नुभयो त भन्दा अलि फुल्नु भएछ। ओहो, म त ठुलै रहेछु, मनमा अहंकार उत्पन्न भयो। अनि नारद गुरुले गएर भगवानलाई गएर त्यो कुरो बताउनु भयो, हे प्रभु, मैले कामदेवलाई जिते, माया जिते, यो संसारमा माया जितेको जोगी बनेको म हुँ। अब गएर मलाई मायाले गएर कहिले पनि गएर बाधा गर्न सक्दैन भनेर नारदले गएर भन्नुभयो। भगवानले गएर विचार गर्नुभयो, कैलाशपति भोले बाबा शिवको चरण कमलको ध्यान गर्नुभयो। नारदका मनमा उत्पन्न भएको त्यो अहंकार पनि गएर पत्ता लगाउनु भयो। भगवान नारायणले आफ्नो शिर निहुर्याएर लम्पसार परेर हात जोड्दै कैलाशपति भोले बाबा शिवजीको स्तुति गर्न लाग्नुभयो बारम्बार। हे भोले बाबा, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। बारम्बार वन्दना गर्दै गर्दै भोले बाबाको स्तुति भावनाद्वारा नम्रताले हे भोले बाबा, नारद नाम गरेका मुनिको क्रोध र अहंकार कहाँबाट उत्पन्न भयो? मलाई पनि आएर सुनाए, ब्रह्माजीलाई पनि गएर सुनाए। त्यही भएर नारद नाम गरेका मुनिको यो क्रोध र अहंकारलाई के गरी हटाउने होला भनेर भगवान भोले बाबालाई बारम्बार दण्डवत गरेर प्रणाम गरेर स्तुति गर्दै उतापट्टि गएर भगवान विष्णुले पनि भोले बाबालाई बारम्बार आराधना गर्दै भोले बाबाको सम्झना स्वरूप स्तुति गर्न लाग्नुभयो। हरि उनै शिवजीको, उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै
शिवजीको बाघको छाला नागको माला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। हरि हरि बाघको छाला नाकको माला चन्द्रमाको टिको। हरि हरि नाकको माला बाघको छाला चन्द्रमाको टिको। हरि
हरि उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको।
हरि बोल।
शिवजीको उनै शिवजीको कमरुमा डामरु चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको कमरुमा डामरु चन्द्रमाको टिको। हरि हरि कमरुमा डामरु चन्द्रमाको टिको। हरि हरि कमरुमा डामरु चन्द्रमाको टिको।
जय बोलो शिव शङ्कर भोले बाबाको, कैलाशपति भोले बाबाको। यसरी कैलाशपति भोले बाबा शिवजीको भगवान नारायणले अत्यन्तै भावनाद्वारा लम्पसार परेर भगवान भोले बाबालाई मनमा लगेर विराजमान गराउँदै, हे भोले बाबा, भगवानलाई सम्झेर प्रभु आज नारद गुरुको अहंकार कहाँबाट उत्पन्न भयो होला भन्ने कुरो विचार गर्दै साम्ब सदा शिव भोले बाबाको स्तुति गर्न लाग्नुभयो र हे भोले बाबा, हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम छ, कोटी कोटी दण्डवत छ, कोटी कोटी नमन छ। हे भोले बाबा, हजुरलाई गएर म बारम्बार आराधना गर्छु, मनमा लगेर सजाउँछु भनेर भोले बाबाको बारम्बार स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो, कीर्तन गर्नुभयो, मनन गर्नुभयो। देव देव महादेव प्रसिद्ध परमेश्वर धन्यस्तम शिव धन्य धन्यते माया सर्व विमोहिनी। भगवान विष्णु भन्नुहुन्छ, हे देव देव महादेव, हे परमेश्वर, हजुर ममाथि प्रसन्न हुनुहोस्। हे शङ्कर, हजुर धन्य हुनुहुन्छ, संसारलाई मोहित तुल्याउनुहुन्छ। हे प्रभु, यसरी आँखा चिम्लेर भगवानले ध्यान मुद्राबाट शिवजीले पुरा गर्न चाहेको उद्देश्य थाहा पाउनुभयो। अनि गएर भगवानको आज्ञा पाएर भन्नुहुन्छ नारदलाई, विष्णुरुवाच धन्यस्तो मुनि शार्दूल तपो निधिरुदारदि भक्तित्रिकं च यस्यास्ति काम मोहादयो मुनि। हे महामुनि, तपाईँ धन्य हुनुहुन्छ। हे नारद, आज तपाईँ तपस्याका खजाना हुनुहुन्छ। तपाईको हृदय ज्यादै उदार छ। जसको हृदयमा भक्ति र ज्ञान वैराग्य नै हुँदैन, त्यस्ता मानिसहरूलाई कामना, क्रोध, मोह, लोभले कहिले पनि गएर उतापट्टि गएर सताउने गर्दछन्। ती विकार नभएका व्यक्तिहरू अत्यन्त दुःख पनि दिन्छन्। हजुर त गएर नैष्ठिक हुनुहुन्छ, ब्रह्मचारी हुनुहुन्छ राजन। हजुरको मनमा भक्ति र ज्ञान वैराग्यको बास छ। त्यही भएर हजुरलाई गएर कामदेवले कुनै पनि हालतमा कहिले पनि गएर सताउनेवाला छैन। हजुरले माया जित्नु भएको हो भनेर लौ जानुहोस्। यस्ता प्रकारबाट नारद नाम गरेका महामुनि भगवानको त्यो वचनलाई सुनेर अत्यन्तै हर्षित हुँदै खुसी मान्दै अत्यन्तै प्रेम भावनाद्वारा मुस्काउँदै मुस्कुराउँदै अब त्यो वचनबाट भगवानलाई प्रणाम गर्दै गर्दै त्यहाँबाट नारायण नाम गरेका नारद नाम गरेका महामुनि त्यहाँबाट भगवान नारायणको नाम जपेर अब गएर बाटो लाग्नुभयो राजन। भगवानको भजन गर्दै गर्दै ओहो मेरो भगवान, कस्तो मेरो मर्म बुझेको, मैले माया जितेको, भावलाई जितेको भनेर अब त्यहाँबाट भगवान नारायणलाई गएर सम्झिँदै सम्झिँदै नारद नाम गरेका महामुनि त्यहाँबाट आफूले जहाँ चाहना गर्नुभएको थियो त्यो ठाउँतिर जानुभयो। माया जितेको छु भनेर नारद नाम गरेका मुनि त्यसरी जानुभयो। तर भगवानको त्यो शाम्भवी मायालाई उहाँले जित्न धेरै कठिन थियो। अब त्यसपछिबाट यति भनिसकेपछि नारदलाई त्यो घमण्ड धेरै आयो। भगवानले हजुरले त तपस्याबाट भक्ति र ज्ञान वैराग्यलाई मनमा लगेर विराजमान गराउनु भयो, सत्मार्गको सत्पथमा लाग्नु भएको छ हजुर। अब हजुरलाई गएर कुनै पनि हालतमा गएर कामदेवले गएर कहिले बाधा गर्दैन, मायाले कहिले बाधा गर्दैन। हजुर जस्तो माया जितेको परम योगी यो संसारमा को होला र प्रभु? हजुर धन्य धन्य हुनुहुन्छ बताइदिनु भयो। यति सुनिसकेपछि नारद ऋषि त्यहाँबाट अब जानुभयो।
अब नारद कहाँ जानुभयो त भने अत्यन्तै जगतका मालिक, सृष्टिका कर्ता, जगतका पालक, सबैलाई कल्याणका कारक भगवान शिवलाई सम्झिँदै सम्झिँदै उत्तर दिशातिर जानुभयो नारद मुनि। अब गएर त्यहाँबाट उत्तर दिशातिर लाग्नुभयो। आफ्नो इच्छा अनुसारले गएर घुम्दै घुम्दै जानुभयो। अनि अर्कोतिर माया प्रकट गर्न सिपालु फेरि भगवान नारायण पनि त्यत्तिकै माया रचना गर्न उहाँ पनि सिपालु हुनुहुन्थ्यो राजन। अनि भगवान नारायणले गएर अर्को माया रचना गर्नुभयो। जुन बाटो नारद नाम गरेका महामुनि जाँदै हुनुहुन्थ्यो राजन, त्यो बाटोमा गएर त्यो बाटोको बीचमा भगवान नारायणले एउटा सुन्दर नगरको परिकल्पना गर्नुभयो। तर त्यो नगर वास्तविक नगर त थिएन, एउटा काल्पनिक मात्रै थियो। एउटा काल्पनिक नगरको कल्पना गर्नुभयो। 100 योजन फैलिएको, अत्यन्तै अद्भुत, स्वर्गभन्दा पनि राम्रो, धेरै किसिमका मानिसहरू त्यहाँ बस्थे। त्यो नगरमा, त्यो राज्यमा एउटा राजाले राज्य गर्दा रहेछन्, जसको नाम रहेछ राजा शिलानिधि। शिलानिधि नाम गरेको राजा आफ्नै छोरीको स्वयंवर गर्नको लागि त्यो नगरमा, त्यो राज्यमा सबैजना जम्मा गरेर ठुलो समारोह आयोजना गर्नुभएको रहेछ। अनि त्यो स्वयंवरका लागि त्यहाँ देश देशका राजाहरू, धेरै टाढा टाढाका व्यक्तिहरू सबैजना आइरहे। ती शिलानिधि नाम गरिएकै राजाकी छोरीको नाम त्यो श्रीमती नाम गरिएकी कन्या अत्यन्तै सुन्दरता थिइन् राजन, बडा राम्री थिइन्। अनि गएर तिनको सौन्दर्य पान गर्दा कामदेव पनि पीडित हुनुभयो। शिलानिधिको दरबार, राजाको दरबारको मूल ढोकामा पुग्नुभयो देवर्षि नारद। देवर्षि नारद त्यहाँ गएको देखेर शिलानिधि राजाले त्यो राज्यको सिंहासनमा लगेर बसाउनुभयो। अनि राम्ररी स्वागत गरे, सत्कार गरे। अनि आफ्नै श्रीमती नामकी छोरीलाई बोलाएर देवर्षि नारद नाम गरेका गुरुका पाउमा गएर प्रणाम गर्न लगाउनु भयो। यसरी गुरुको पाउमा गएर प्रणाम गर्नुभयो। प्रणाम गरेपछि ती सुन्दरी कन्यालाई देख्ने बित्तिकै नारद नाम गरेका महामुनि बडा चकित हुनुभयो, बडा आश्चर्यमा पर्नुभयो। अनि भन्नुभयो, हे महाराज, यी कन्या को हुन्, कसकी छोरी हुन्? नारदजीको प्रश्न सुनेपछि शिलानिधि राजाले भने, हे प्रभु, यी कन्या मेरी छोरी हुन्, यिनको नाम श्रीमती हो। अहिले यिनको विवाह गर्नको समय भएको छ। 32 लक्षणले गएर युक्त भएकै छन्। यिनलाई राम्रो किसिमको वर चयन गर्नको लागि स्वयंवरको आयोजना गरिएको हो। यिनको भाग्य कस्तो छ, यिनका ग्रह गति कस्ता छन्, हजुर जस्तो गुरुको आगमन भइगयो बताइदिनुस् न। यी मेरी छोरीले कस्तो खालको श्रीमान पाउँछिन् होला, हामीलाई पनि कौतूहल त जागेर आयो। हजुरले गएर त्यो कुरो बताइदिनु पर्यो, मलाई जान्ने इच्छा छ। यतिकैमा राजा त्यो शिलानिधि नाम गरेको राजाले त्यसरी सोधेपछि नारद नाम गरेका मुनिका मनमा के उत्पन्न भयो त भन्दा हत्तनपत्ता विचार गरे, यो कन्या त मैले बिहे गर्न पाहुन्थ्यो। ल हेर्नुहोस्, माया जिते भनेर हिँडेको मान्छे, कामदेवले मलाई बाधा पुर्याउँदैन भनेर हिँडेको मानिस आज शिलानिधि नाम गरेको राजाको दरबारमा पुगेर तिनी श्रीमती नाम गरेकी कन्या देख्दाखेरि उनलाई गर्न विवाह आफूले गर्न पाहुन्थ्यो भन्ने त्यस्तो खालको एउटा ओतप्रोत भएर राजालाई गएर भन्नुभयो, हे राजा, आज तपाईँकी कन्या 32 लक्षणले परिपूर्ण युक्त भएकी भाग्यकी खानी लक्ष्मी बराबरकी छिन्। यिनको पति पनि अत्यन्तै सकलका स्वामी, अत्यन्तै महावीर, सबैलाई जित्ने महाविजयी, कामदेवलाई पनि गएर जित्ने देवता समान भगवान भोले बाबा समानको आज तपाईँको चाहिँ कन्याको श्रीमान हुनेछ भनेर यति विषयमा भविष्यवाणी गरिकन नारद नाम गरेका मुनि त्यहाँबाट आफ्नो गन्तव्यतिर जानको लागि तयार भएर नारद ऋषि उठ्नुभयो। तर भगवान भोले बाबाको मायामा परेका त्यो सम्भवी माया नबुझेर नारदले मनमा नै विचार गर्नुभयो, यो स्वयंवर समारोहमा यति राम्री कन्या छन्, यी कन्यालाई कसले ग्रहण गर्ने होला, यिनले गएर कस्तो पति वरण गर्लिन्। चित्ते विचिन्तसु मुनिराप्नुयात कथमेका नाम, मैले कसरी प्राप्त गर्न सकौँला। स्वयंवरमा आएका राजाहरूका बीचमा ती सुन्दरीले ती राजाहरू जम्मैलाई छोडेर मलाई कसरी स्वयंवर गर्लिन्, यो वरमाला मलाई मात्रै पहिराइदिए हुन्थ्यो, अरूलाई नलाइदिए हुन्थ्यो भन्ने नारद ऋषिको मनमा त्यो खालको एक किसिमको चाहिँ नि भावना जागेर आयो। नारद गुरु बडा चिन्ता हुनुभयो। आज सौन्दर्यं सर्वनारीणां प्रियं भवति सर्वथा, प्राय गरिकन सौन्दर्य सर्वनारीणाम अरे, नारीहरूलाई जीवनमा सबैभन्दा प्यारो लाग्ने चिज के हो त भन्दा सौन्दर्यता नै हो रे। हेर्नुस्, सौन्दर्यम सर्वनारीणाम, आफ्नो सुन्दरतालाई नै अत्यन्तै प्यारो मान्ने। आज सुन्दरता भइदिएको भए कस्तो हुन्थ्यो, म किन कुरूप त भएँ होला भन्ने खालको चाहिँ यस्ता चिन्ता उत्पन्न भइरहने। सौन्दर्यम सर्वनारीणाम प्रिय भवति सर्वथा तदृष्ट प्रसन्न स्यान स्ववश नात्र संसवेत। सुन्दरता अत्यन्त प्यारो लाग्छ, किनभने राजन सुन्दर वस्तुको चयन गर्न चाहन्छन्। यो संसारमा गएर सुन्दरता राम्रो मान्ने भएको हुनाले नारीहरूमा गएर सुन्दरता अधिक हुन्छ, त्यति मात्रै होइन, आफू त सुन्दरतामा रहने रहने, तर आफूले पाउनेवाला पति पनि अत्यन्तै राम्रो सुन्दरता नै भइदिए हुन्थ्यो, त्यस्तो नराम्रो नभइदिए हुन्थ्यो। त्यो सुन्दरतामा नै रमाउन चाहनुहुन्छ, अत्यन्तै सुन्दर मिलेको जोडीको कल्पना गर्नुहुन्छ, सधैँभरि सुन्दरतै सुन्दरता मिलिदिए हुन्थ्यो, दाम्पत्य जीवनमा पनि सुन्दरतै भइदिए राम्रो हुन्थ्यो, दुवैजना जोडी मिलेको भए अझ असाध्यै राम्रो हुन्छ भन्ने खालको चाहिँ यो प्राय सुन्दरतामा रहने व्यक्तिहरूमा यो चाहना लाग्नु स्वाभाविकै हुन्छ। नारदले यो विचार गर्नुभयो। अब यो शीलनिधि नाम गरिएकी राजाकी छोरी श्रीमती नाम गरिएकी कन्या, अब यहाँ त वीर वीर देशका राजाहरू सारा देश देशान्तरका राजाहरू आएका हुन्छन्, यिनले गर तिनलाई गर स्वयंवर गर्लिन्, तर मलाई त के स्वयंवर गर्लिन् र? अत्यन्तै राम्रो यो संसारमा गर, यो संसारको सबैभन्दा राम्रो पुरुष भएर आउनु पर्यो म चाहिँ भनेर नारद नाम गरेका मुनि त्यहाँबाट राम्रो पुरुष बन्नको लागि निक्लिनु भयो राजन। अत्यन्तै राम्रो सुन्दरता बन्नको लागि कहाँ जानुभयो त भन्दा भगवान नारायण बैठामा जानुभयो, वैकुण्ठमा। हत्ता न पत्ता भगवान बैठामा वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठमा पुगेपछि नारदले भन्नुभयो, हे विष्णु, हजुर कताबाट आउनुभयो, के कामले पाल्नुभयो, समाचार के हो सोध्नुभयो भगवान नारायणले। नारद भन्नुहुन्छ, तोदियो भूपति शील निधिश वृष तत्पर तस्य कन्या विशालाक्षी श्रीमती वरवर्णिनी। हे प्रभु, एउटा शीलनिधि नाम गरेको राजा हजुरका परम भक्त हुनुहुन्छ, अत्यन्तै प्यारो, जसकी श्रीमती नाम गरेकी छोरी रहेछन्। आज ती श्रीमती नाम गरेको छोरीको स्वयंवर हुने बेला भयो। धेरै राजकुमारहरू त्यहाँ आउन लागे, तर ती शीलनिधि नाम गरेकी राजाकी छोरी त्यो श्रीमती भन्ने कन्या मलाई अत्यन्तै मन पर्यो, विवाह गर्न पर्यो, अत्यन्तै राम्री सुन्दरी रहेछिन्, मलाई पनि हजुरले गएर सुन्दरता बनाउनु पर्यो, त्यो हजुरको त्यति राम्रो रूप हजुरले गएर मलाई दिनु पर्यो प्रभु, म राम्रो भएर गएर ती श्रीमती नाम गरेकी कन्या स्वयंवर गरेर लिन्छु भनेर भन्नुभयो नारदले। नारद नाम गरेका त्यस्ता कुरा सुनेपछि भगवानले गएर भन्नुभयो, राजन, शिवको माया फैलाउने विचार गर्दै मुसुक्क मुस्कुराउँदै भगवानले गएर भन्नुभयो, राजा विष्णु रोवाच सुवेष्ट देश मुनि गच्छ करिष्यामि हितं तव विषकवरो यथार्थस्य यत प्रियतरोस्मि मेहे। नारद मुनि, हजुरले अत्यन्त राम्रो बन्नका लागि मेरो रूप माग्नुभयो, जानुस्, हजुरको भलाइ हुन्छ, हजुरलाई कल्याण हुन्छ, चिन्ता नमान्नुहोस्, म हजुरको भलाइ गरिदिन्छु। आज हजुरलाई त्यसरी त्यो शिलनिधि नाम गरेकी राजाकेश्वरी श्रीमती भन्ने कन्या चौपट्टै मन पर्यो भने यो संसारमा हजुरले नपाउनु के छ र प्रभु? माया जितेको जोगी हजुर त। एउटी कन्या हजुरले बिहे गर्नका लागि आज राम्रो अनुहार चाहियो, हजुरले गएर चिन्ता मान्नु पर्दैन राजन, लो जानु, किनभने हजुर मेरो प्रिय भक्त पनि हुनुहुन्छ, हजुर जानु भनेर भगवान नारायणले शिवको माया अनुसार राजन नारदजीलाई सबै अनुहार चाहिँ शरीर चाहिँ सबै सुन्दरतै सुन्दरता स्वरूप बनाउनु भयो। तर जसको मुख चाहिँ लगेर भगवान नारायणले गएर बाँदरको जस्तो हो मुख होइजाओस् भनिदिनु भयो। शरीर चाहिँ जम्मै राम्रो, अनुहार चाहिँ कस्तो भने बाँदरको। अब स्वयंवरमा जाने मान्छे कस्ता कस्ता आउलान्, राम्रो भएर जानु पर्यो भनेर आफ्ना मालिकलाई गएर गुहारेको, अनुहार चाहिँ चौपट्टै राम्रो, के शरीर चाहिँ सबै राम्रो, तर अनुहार चाहिँ बाँदरको होस् भनेर जसमा गएर मुख चाहिँ बाँदरको दिनुभयो। आफ्नो स्वरूप धारण गरेर नारद ऋषि भगवान विष्णुद्वारा त्यो स्वरूपलाई प्रदान गरेर नारद नाम गरेको मुनि त्यहाँबाट खुसी भएर राजन आज भगवानले मलाई जे भन्यो त्यही दिनुभयो भनेर एकदम हतारिँदै हतारिँदै स्वयंवर गर्नको लागि त्यो शिलनिधि नाम गरेको राजाको दरबारमा जानुभयो। राजा त्यो श्रीमती नाम गरेकी कन्याले अब त यो संसारमा मभन्दा राम्रो कोही पनि छैन, पक्कै पनि गएर मलाई स्वयंवर गर्छ होला भनेर दौडेर जानुभयो। त्यसबेला स्वयंवरका लागि सम्पूर्ण देश देशाटनबाट आएका स्वयंवरमा इन्द्रको सभा जस्तै राम्रो थियो। नारदले विचार गर्नुभयो, यो संसारमा भगवान विष्णुको भेष धारण गर्नेवाला म हुँ, मलाई वरण गर्छिन् होला यिनले भन्ने सम्झिनु भएछ। अनि नारद ऋषि पनि गएर त्यो स्वयंवर गर्नको लागि एउटा आसनमा गएर बस्नुभयो। तर मेरो रूप कुरूप छ, म अनुहार बिग्रेको छु, बाँदरको जस्तो मेरो मुख छ भन्ने मलाई यादै भएन छ, होसै भएन। भगवानको मायाले दिएको त्यो अनुहार तर देख्न पनि कसैले उतापट्टि गएर सकेनन्। सबैले गएर राजा उतापट्टि गएर त्यहाँ नारदकै रूपमा हेरिरहेका थिए। रुद्रका सेवक त्यो सभामा बसेका थिए, नारदजीको भेद जान्दा थिए। अनि गएर तिनीहरूले गएर यसै कारणबाट राजा त्यो प्रकारले गरिकन यसरी अब नारद नाम गरिएको महामुनिलाई त्यो कुरो थाहा भएन। किन थाहा भएन भने आज भगवानले गएर मलाई त्यस्तो प्रकारको आशीर्वाद दिनुभयो, यो संसारमा म अत्यन्तै राम्रो पुरुष हुँ। शिलनिधि नाम गरेकी राजाकी छोरी श्रीमती नाम गरेकी कन्याले पक्कै पनि गएर मलाई वरण गर्छिन् होला भन्ने उहाँको आशा थियो, उहाँको त्यो धारणा थियो। तर नारद नाम गरेका मुनिलाई गएर त्यो कुरो थाहा थिएन। त्यहाँ शिवका भेष धारण गरेर बसेका दुईजना ब्राह्मणहरू नारदजीको रक्षा गर्नको लागि स्वयंवरमा गएका थिए। तिनीहरूले गएर नारदजीलाई गएर मूर्ख हुन् भन्ने विचार गरेर राजन एक आपसमा गएर कुराकानी गरेर नारदजीको कुरा बीचबीचमा गएर उडाइरहेका थिए। यसरी एउटा रुद्रगणले अर्कोसँग भनेको थियो, यसरी बीचबीचमा यी नारद नाम गरेका मुनि मूर्ख हुन्, यी व्यक्ति ठिक होइनन् भन्दै कुरा उडाइरहेका थिए। त्यो प्रकारले गरिकन त्यो कुरा गरिरहेका थिए। तर नारदलाई यो कुरो केही थाहा थिएन। नारदले गएर भगवान नारायणको त्यो रूप मागेर अत्यन्तै राम्रो सुन्दरता र अत्यन्तै राम्रो परिपूर्णता भएको देखेर म राम्रो छु भन्ने इच्छा थियो। अब ती राम्री सुन्दरीले गएर पक्कै पनि गएर मलाई स्वयंवर गर्छन् भन्ने त्यो इच्छा थियो। तर ती दुईजना रुद्रका गण हाँस्दै छलपूर्वक कुराकानी गर्दै नारदको खिल्ली उडाइरहेका थिए। त्यहाँ नारद ऋषि ती रुद्रका गणका कुराकानीमा पटक्कै ध्यान दिनुहुन्न थियो। उनको मन त्यो राजकुमारीपट्टि, त्यो सुन्दरीपट्टि मात्रै गएको थियो। अनि राजाकी छोरीको अनुहारमा बारम्बार नजर लगाउनुहुन्थ्यो। स्वयंवर हुने बेला भयो। अब ती शिलनिधि नाम गरेकी राजाकी छोरी श्रीमतीले पनि हातमा वरमाला लिएर सारा जल लिएर आउने काम गरिन्। अब गएर माला लाउनु पर्ने, महालक्ष्मी जस्तै राम्रै थिइन्। मन परेको वर खोज्दै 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 त्यो सभामा घुम्दै घुम्दै गइन्। तर भगवान विष्णुको स्वरूप भएका ती नारदको मुख त बाँदरको पो देखिछन् उनले त। ओहो, मुख चाहिँ गएर बाँदरको रहेछ। देख्न साथ ती राजकुमारीलाई गएर रिस उठेछ। अनि गएर उनीले गएर न दृष्ट्वा स्वयंवरम तत्र तत्रासेन मनसेप्सितम अन्तसभास्थितम कस्मिन अर्पयमासन स्रजम। र ती कन्याले गएर त्यतापट्टि त नजर त लाउँदै लाइनन्, अर्कोतिर गइन्। त्यो बाँदरको जस्तो मुख भएका नारदपट्टि फर्किँदै फर्केनन्। नारदले गएर विचार गर्नुभयो, अब राजकुमारहरू धेरै छन्, तर म विष्णुको स्वरूपमा आएको, पक्कै पनि गएर मलाई माला लाउँछन् होला भनेको। अब गएर माला नलाइसकेपछि अब कसलाई माला लाउने होला त भनेर नारदले विचार गर्नुभयो। छिटै नै गएर ती राजकुमारीले गएर अर्को प्रसन्नतामा गएर केही पर गएर हेर्दा उनले गएर त्यो माला कसलाई लाइन्छ भन्दा भगवान नारायण स्वयं चतुर्बाहु प्रकट हुनुभएको रहेछ राजन। उहाँलाई गएर त्यो जायमाला वरमाला उनले गएर तिनीर भगवान नारायणलाई गएर पहिराइदिने काम गरिन्। राजाको रूप धारण गरिकन भगवान नारायण आउनुभएको त्यो वरमाला उता पहिरिएको थियो भने यतापट्टि नारद नाम गरेका गुरुको गलामा वरमाला नपहिरिँदा नारदको मन बडा खिन्न भयो। नारदले गएर राजन अब के गर्ने होला? रुद्रका गणले गर भने तपाईँ माया जितेको जोगी भन्नुहुन्छ, यो संसारमा म जस्तो माया जितेको कोही पनि छैन भन्नुभयो। तर हजुरले गर माया जितेको त होइन, स्वयंवर गर्नको लागि, वरण गर्नको लागि, वरमाला पहिरिनको लागि आउन त आउनुभयो, हजुर एकचोटि आफ्नो अनुहार त हेरेर आउनुभयो, नपत्या आफ्नो अनुहार हेर्नुहोस् त भन्दा त नारद नाम गरेका गुरुले गर आफ्नो अनुहार हेर्दा त आफ्नो मुख त बाँदरको मुख पो रहेछ। ओहो, यी विष्णुले गर्न समान गरेछन् मलाई भनेर नारद नाम गरेको गुरु रिसाउँदै रिसाउँदै भगवान विष्णुलाई गएर श्राप गर्न लाग्नुभयो। राजन, हे विष्णु, तिमी जस्ता छली र जाली कोही रहेनछ। आज मैले एउटा सुन्दरताको रूप माग्दा पनि गर मलाई बाँदरको जस्तो मुख बनाइदियौ। हे विष्णु, तिमी जाली, तिमी छली, तिमी कप्टी, ठुलो भुल गर्यौ। आज तिमीले यसरी विवाह गर्न लागे कि मलाई स्वयंवर गर्न ठिक पारेकी कन्या तिमीले लग्यौ, त्यसै कारणबाट तिमीले पनि गएर पत्नी वियोगमा पर्नु परोस्, तिमीलाई पनि त्यस्तै दुःख परोस् र मलाई बाँदरको मुख बनायौ। अन्तिममा तिमीलाई सहायता गर्ने बेलामा तिनी बाँदरले सहायता गरून्। नारदको यस्तो प्रकारको भान भयो। अनि श्राप दिएर, जस्तो श्रापे पनि त्यो श्रापलाई सहनै पर्छ। उदासीन भएर यो सबै भगवान शिवकै इच्छा हो, उहाँको कृपा हो भन्नुभयो। तर त्यसरी माया जितेका भन्ने नारद गुरु घमण्ड गर्ने व्यक्तिको त्यो घमण्डलाई पनि भगवानले यस्ता किसिमबाट चकनाचुर पार्नुभयो। राजन, बताउनुहोस्, त्यो बाँदरको रूप दिएर स्वयंवरमा निराश तुल्याउनु भयो, असह्य भयो, क्रोध उत्पन्न भयो र भगवान विष्णुका लोकतर्फ लाग्नुभयो। अनि नारदले गएर भगवानलाई गएर श्राप गर्नुभयो, हे विष्णु, अत्यन्तै कपटी, हजुरले गएर जाल रचना गर्नुभयो, त्यो जालमा सिपालु पार्नुभयो, मलाई लगेर फसाउनु भयो।
यसरी तपाईले पनि गर मोहिनी सुन्दरीको रूप धारण गरेर हातमा अमृत लिएर देवताहरूलाई गएर अमृत दानवलाई गएर मदिरा पिलाउने काम गर्नुभएको थियो। त्यसबेला भगवान शंकरले समुद्र मन्थनबाट प्रकट भएको विषलाई पान नगर्नु भएको भई आज तपाई जस्ता कपटीको त्यो मायाजाल चाँडै नै घर जान्थ्यो राजन। हजुरले गर यो जाल गर्न अत्यन्तै मन लाग्छ, साधु स्वभावका हुनुहुन्न, सर्वस्वतन्त्रता बनाएर आज शिवले गर वास्तवमा राम्रो काम गर्न भएन। आज हजुरले मलाई बाँदर बनाउनु भयो, मेरो अनुहार बाँदरको बनाइदिनु भएको छ, ठिक छ, तपाईले पनि मानिसको रूप लिएर दुःख पाउनुपर्छ। मेरो बाँदरको जस्तो मुख बनाउनु भएको आज तिनी बाँदरहरूले गएर तपाईलाई गएर सघाउनु पर्छ। नारी जातिले लागि तपाईले मलाई जति दुःख दिनुभयो तपाईले पनि त्यति नै दुःख पाउनु परोस् भनेर नारद नाम गरिएका गुरुले यसरी श्राप गर्नुभयो। भगवानले गएर बिन्ती गर्नुभयो, राजा यो श्रापलाई गएर झुट्टा दिन बनाइदिनुहोस्, मैले ठुलो पाप गरेँ, मैले नरकमा जानुपर्छ, म हजुरको दास हुँ भन्नुभयो। तर भगवान विष्णु भन्नुहुन्छ, हे नारद गुरु, यो संसारमा हजुरले म त माया जितेको, यो संसारमा म भन्दा माया जितेको व्यक्ति कोही छैन भन्नुभयो। तपाईको घमण्ड र त्यो अहंकारलाई मात्र मैले तोडेको हो, अरू केही पनि होइन भन्नुभयो। त्यही भएर यो संसारमा अहंकार र घमण्ड कसैले पनि नगर्दा हुन्छ। भन्छौँ हामी यो सारा संसार सबै गर्ने म हुँ, तर होइन, गर्ने गराउने भगवान हो, हामी त एउटा निमित्त भएर मात्रै उभिएका हौँ भनेर हजुर हामीले भन्दा पनि हुन्छ भन्नुभयो। र नारद नाम गरेका मुनि तीर्थयात्रा गर्दै गर्दै राजन शिव तत्त्वको बारेमा सारा प्रकारले घुम्दै जानुभयो। र अब गर महाप्रलयको विषयमा पनि गर भगवानको परम तत्त्वको विषय बताउनु भयो। भगवान विष्णुको नाभिबाट कमलको उत्पत्ति, शिवजीको दायाँ अङ्गबाट ब्रह्माजीको उत्पत्ति, यो संसारमा गएर शिवलिङ्गको प्रादुर्भाव भएको चरित्र बताउनु भयो राजन। यस्तो विचार गरेर भगवानले शिव तत्त्वको भावना त्यो महत्त्व बुझ्दै ओमकारद्वारा ब्रह्माण्डको उत्पत्ति, ब्रह्मा र विष्णुको त्यो अहंकारको नाश, अनि ब्रह्मा र विष्णुद्वारा पञ्चमुख शिवबाट चार वेदको अध्ययन, शिवद्वारा वरदान प्राप्ति गरेको चरित्र पनि लगेर वर्णन गर्नुभयो राजा। हे ऋषेश्वर हो, अब हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर भोले बाबाका सबै चरित्रहरू लगेर बताउन लाग्नुभयो भन्ने सम्मको चरित्र हामीले यस अध्यायबाट विस्तार गरियो भन्ने जानकारी गराउँदै।